नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी हिमालय हाइड्रो एक्सपो, चौथो हिमालय हाइड्रो एक्सपो हुन गइरहेको छ। यिनै सेरोफेरोमा रहेर हाम्रो नेपालमा हाइड्रो पावरको सेक्टरको विषयमा आज हामी कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग महासचिव, इप्पानका महासचिव बलराम खतिवडा आज हामीसँग हुनुहुन्छ। बलराम सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
बलराम सर, अब यो हिमालयन हाइड्रो एक्सपो, चौथो हिमालयन हाइड्रो एक्सपो भनेर आजबाट चाहिँ आज इनोग्रेट गर्दै हुनुहुन्छ, यो विषयमा अलिकति बताइदिनुहोस्। कार्यक्रमको सुरुवात त्यहीँबाट गरौँ, एक्सपोबाटै।
हस्, धन्यवाद। हस्, धन्यवाद। आज हाम्रो लागि एकदम महत्त्वपूर्ण दिन हो। आज हामीले चौथो हिमालयन हाइड्रो एक्सपो 2024 उद्घाटन गर्दैछौँ।
हो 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 हो।
सम्माननीय राष्ट्रपतिज्यूबाट 10:30 बजे हामीले चाहिँ उद्घाटन गर्दैछौँ। त्यसपछि हाम्रो उहाँले हामीलाई महत्त्वपूर्ण सम्बोधन पनि गर्नुहुनेछ र यो क्षेत्रमा, यो नेपालको अहिले सबैभन्दा धेरै लगानी भएको क्षेत्र भनेर भन्छौँ हामीले र यसमा धेरै जनाको लगानी पनि छ। यसमा करिब हाइड्रो सेक्टरमा करिब 50 लाखभन्दा बढीको प्रत्यक्ष लगानी पनि छ र सबैभन्दा ठुलो लगानी भएको क्षेत्र हो र यसमा सबैले चासोको रूपमा यसलाई हेरिरहेको छ।
हाइड्रो सेक्टरमा
हामी पनि यसमा एकदम उत्साहित छौँ र हाम्रो एक्सपो सँगसँगै हाम्रो विभिन्न हाइड्रो पावर सम्बन्धी प्रदर्शनी पनि हुनेछ। जस्तै हाइड्रो पावर सुरु गर्नको लागि सुरुदेखि अन्त्यसम्म के के चाहिन्छ भन्ने कुरा चाहिँ हाम्रो प्रदर्शनी स्थलमा गएर यो जानकारी पाउन सकिन्छ।
भन्नाले बेसबाट सुरुवातमा के चाहियो र त्यसपछि चाहिँ अन्त्य नहुँदासम्म भन्नाले हरेक यो एक्सपोमा चाहिँ कहाँ कहाँबाट कुन कुन राष्ट्रबाट चाहिँ सहभागी हुँदैछन् अथवा चाहिँ नितान्त रूपमा चाहिँ नेपालीहरूको मात्रै सहभागिता रहेको छ कि कस्तो रहेको छ, अलिकति त्यस विषयमा पनि कुरा गरौँ।
यसमा अहिले हाम्रो 12 भन्दा बढी देशबाट चाहिँ सहभागी छन्। खास गरी हाम्रो यो मेसिन उपकरणहरू उत्पादनकर्ता कम्पनीहरूले एकदम अत्यन्त चासोको रूपमा चाहिँ एक महिना पहिलादेखि नै हाम्रो बुकिङ खुल्ने बेलादेखि नै हामीसँग चाहिँ आफ्नो स्टल बुकिङ गरेर सहभागिता गरेका छन्। युरोपियन कन्ट्रीहरू धेरै छन्, युरोपियन कन्ट्रीहरू छन् अनि भारतका छन्, चाइनाका पनि कम्पनीहरू अहिले स्टल राखेर आफ्नो प्रदर्शनी गर्नुभएको छ।
ए यो उद्देश्यको यो एक्सपोको मूल उद्देश्य चाहिँ के रहेको छ?
यसको मूल उद्देश्य हो यसको मूल उद्देश्य भनेको हाम्रो सेवा र वस्तुको चाहिँ जानकारी लिने हो।
विगत 4 वर्षदेखि यो चाहिँ चौथो रहेको छ है।
यसमा जस्तै हाइड्रो पावरमा सुरुदेखि नै हामीलाई यो परामर्शदाता होइन, जसरी हाम्रो कन्सल्ट्यान्टहरूले कसरी चाहिँ आयोजनाहरूको चाहिँ अध्ययन गर्छन् भन्नेदेखि लिएर त्यसपछि त्यसमा चाहिने उपकरणहरू, अब मेसिन हो, टर्बाइन, अब हाइड्रोमेकानिकल, इलेक्ट्रोमेकानिकल देखि यसमा चाहिँ कम्युनिकेसन सिस्टम हुन्छ, अरू नयाँ नयाँ टेक्नोलोजीहरू हुन्छ, यसको बारेमा चाहिँ जानकारी दिने उद्देश्यले हामीले यो गरेको छौँ। र अर्को कुरा चाहिँ प्रत्यक्ष उत्पादनकर्ता र जो खरिदकर्ता भनौँ न, जसले चाहिँ लगानीकर्ताको चाहिँ प्रत्यक्ष चाहिँ सम्पर्क हुन्छ, त्यहाँबाट धेरै जानकारीहरू पाउन सकिन्छ र नयाँ नयाँ टेक्नोलोजी विकास हुँदै जाँदाखेरि त्यसमा हामी सबैजना अपडेट हुन पाउँछौँ। यसको मुख्य उद्देश्य यही नै हो।
भन्नाले ग्लोबली कस्तो किसिमको चाहिँ टेक्नोलोजीहरू अडप्ट गरिरहेको छ र अहिले चाहिँ नेपालमा त्यो यो सहजताको लागि कस्ता किसिमका चाहिँ टेक्नोलोजीहरू उपलब्ध गराउन सकिन्छ त भन्ने एउटा किसिमको चाहिँ मेकानिजम पनि रह्यो।
हो, हजुर हजुर, पक्कै पक्कै पनि
अब यो उद्देश्यको विषयमा यसरी प्रश्न पारिरहँदाखेरि र नेपाल पनि एउटा चाहिँ राम्रो हाइड्रोको लागि एउटा राम्रो गन्तव्य हो है भन्ने एउटा चाहिँ विश्व समुदायमा एउटा उदाहरण प्रस्तुत गर्नको लागि पनि तपाईँहरूले यो एक्सपो गरिरहनु भएको छ भनेर भन्नुभयो होइन। लगानी सम्मेलनको मुखैमा गरिँदैछ, अब यसले चाहिँ कस्तो किसिमको चाहिँ रोल प्ले गर्ला उता लगानी सम्मेलनको लागि होइन, सरकार वाला पक्षहरू के भन्छन् यस विषयमा पनि अलिकति चर्चा गरौँ न।
हजुर हो। यसमा हाम्रो एउटा उद्देश्य, यो लगानी सम्मेलनको पूर्व सन्ध्यामा हामीले यो आयोजना गर्नुको मुख्य उद्देश्य लगानी सम्मेलनलाई सपोर्ट गर्नु पनि हो। र हाम्रो अहिले भर्खरै सरकारले चाहिँ ऊर्जा विकास मार्गचित्र भनेर एउटा तयार गरेको छ, जुनमा अबको 10 वर्षमा 2035सम्ममा 28,500 मेगावाट बिजुली उत्पादन गर्ने भन्ने सरकारले लक्ष्य राखेको छ। अब यसको लागि चाहिँ हामीसँग मात्रै भएको साधन स्रोतले नपुग्न सक्छ र केही आयोजनाहरूमा वैदेशिक लगानी पनि हामीलाई पक्कै पनि आवश्यक पर्छ। अब यसलाई पनि सपोर्ट हुने उद्देश्यले हामीले अहिले आयोजना गर्दाखेरि कतिपय विदेशीहरू चाहिँ अहिले हाम्रो एक्सपोमा चाहिँ भाग लिन आउँदै गर्दाखेरि अब उहाँहरूले लगानी सम्मेलनमा पनि भाग लिनुहुन्छ, एकैचोटि उहाँहरूलाई आउन जान पनि सजिलो होस् भन्ने उद्देश्यले र हामी सरकारसँग, ऊर्जा मन्त्रालयसँग, लगानी बोर्डसँग पनि हामी निरन्तर सम्पर्कमा छौँ र लगानी सम्मेलनमा पनि हामीलाई विशेष प्राथमिकता दिनुभएको छ। जति पनि आयोजनाहरू त्यहाँ सोकेसमा राखिन्छ, अधिकांश आयोजनाहरू जलविद्युतसँग सम्बन्धित आयोजनाहरू पनि छन् र त्यसको अलावा इप्पानलाई छुट्टै एउटा स्टल दिने पनि कुरा छ, त्यहाँ पनि हामीले हाम्रो आयोजनाहरू सोकेस गर्न सक्छौँ र यसले चाहिँ अब लगानी सम्मेलनलाई चाहिँ एकदमै राम्रो सपोर्ट गर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो आयोजना गरेका हौँ।
अब लगानी सम्मेलनकै कुरा गर्ने हो भने र तपाईँहरूले यसरी एक्सपो आयोजना गरिरहँदा, लगानी सम्मेलनको मुखमै यो एक्सपो आयोजना गरिरहँदाखेरि नेपालमा एउटा चाहिँ सम्भावना बोकेको सेक्टर भनेर हाइड्रो सेक्टरलाई नै हामीले चाहिँ मानिआएका छौँ। सम्भवतः लगानी सम्मेलनका पनि धेरै कुराहरू चाहिँ त्यसैमा नै केन्द्रित बन्छन् होला। त्योदेखि बाहेक आएर टुरिज्म, कृषि लगायतका अरू सेक्टर त रहेका छैन नै होइन। अब ऊर्जा विकास मार्गचित्र अनुरूप 28,000 मेगावाटको कुरा पनि गरिरहेको अवस्था चाहिँ रहेको छ 10 वर्षमा होइन। यो चाहिँ एउटा पोजिटिभ सिम्टम हो कि अथवा चाहिँ हामीले यसलाई चाहिँ कुन कुन रूपमा कसरी चाहिँ विश्लेषण गर्न सकिएला? नेपालको चाहिँ नेपालको हाम्रो अवस्थितिलाई हेर्ने हो र त्यस्तै गरेर चाहिँ हाम्रो नीति कार्यक्रमहरूलाई हेर्ने हो भनेदेखि चाहिँ यसलाई कसरी विश्लेषण गर्न सकिएला बलराम सर?
पक्कै पनि यो एकदमै राम्रो लक्ष्य हो, सरकारले गर्नुपर्छ, सम्भावना भएको क्षेत्र हो होइन। हाम्रो आफ्नै उत्पादन आफैले उत्पादन गर्न सक्ने र हामी पनि अहिले प्राइभेट सेक्टर पनि अहिले धेरै सक्षम भइसकेको छ। आजको दिनमा पनि लगभग 60% भन्दा बढी आयोजनाहरू प्राइभेट सेक्टरको छ उत्पादन भएको र उत्पादन करिब 3200 मेगावाट चाहिँ हाम्रो अहिले अन्डर कन्स्ट्रक्सन छ, त्यसमा पनि लगभग 80% भन्दा बढी चाहिँ प्राइभेट सेक्टरकै छ होइन। अब यसको लागि प्राइभेट सेक्टर पनि सक्षम छ र सरकार पनि दुवै मिलेर चाहिँ यो लक्ष्य हासिल गर्न सकिन्छ। तर त्यसको लागि यहाँले भन्नुभएको जस्तै नीति नियम सुधार गर्नु एकदमै जरुरी छ र दुई दिन अगाडि पनि केही यो नीति नियमहरू चाहिँ अध्यादेश मार्फत चाहिँ सहजीकरण गर्नको लागि चाहिँ सरकारले अगाडि बढाएको छ होइन। त्यसले पनि केही सहजीकरण गर्छ भन्ने छ र लङ टर्मको लागि चाहिँ यो सबै आयोजनाहरूलाई चाहिँ असाध्यै यो झन्झटिलो प्रक्रियाबाट चाहिँ मुक्त गर्नुपर्छ। हामीले त वान डोर पोलिसी भनेका छौँ, एकै ठाउँबाट यो हाइड्रो पावरमा लगानी भित्र्याउन अथवा यो सबै जति पनि क्लियरेन्स लिनको लागि एकै ठाउँबाट गर्न सकियो भनेदेखि यो लक्ष्य हासिल गर्न सकिन्छ। यसको लागि चाहिँ हामीले दुई तिनवटा कुराहरू भनेका छौँ। एउटा चाहिँ ऐन नियम कानुनलाई सहजीकरण गरिदिनु पर्यो, अर्को चाहिँ लगानीको लागि आवश्यक पुँजी व्यवस्थापन गरिदिनु पर्यो। जस्तै अब हाइड्रो पावर सेक्टरमा ठुलो लगानी हुने भएको हुनाले हामीले ब्याङ्कबाट लोन लिनैपर्छ। करिब 25-30% जति चाहिँ हामीले इक्विटी हाल्छौँ, 70%भन्दा बढी चाहिँ ब्याङ्कबाट हामीले लोन लिन्छौँ। त्यो लोन दिन सक्ने क्षमता ब्याङ्कहरूको छ कि छैन होइन, यसमा सरकारले ध्यान दिनुपर्छ र यसलाई नै महत्त्वको साथ अगाडि बढाइयो भने यो हाइड्रो पावर सेक्टर मात्र होइन, देशको पनि आर्थिक उन्नति हुन्छ। जुन अहिले हाम्रो आयातमुखी अर्थतन्त्र भने जस्तै हामी सबै आयातमा भर परिरहेछौँ भने हामीले यसलाई चाहिँ म्याक्सिमम् खपत गर्ने साथसाथै यसलाई निर्यात गरेर हामीले विदेशी मुद्रा पनि आर्जन गर्न सक्छौँ। यसले हाम्रो जुन ट्रेड डेफिसिट पनि घटाउँछ।
यति त अब यो हाइड्रोलाई चाहिँ हामीले जहिले पनि प्राथमिकताको सेक्टरमा राख्ने, अब तपाईँले नै भनेअनुसार अब निजी क्षेत्रबाट पनि त्यत्रो लगानीहरू भइरहेको छ होइन, तर आशातीत प्रगति भनेदेखि चाहिँ हासिल गर्न नसकेको अवस्था पो रहेको छ कि भन्ने किसिमको चाहिँ एउटा बुझाइ पनि रहेको छ। हाइड्रो हाइड्रो भनेर भन्छौँ, तर हाइड्रोबाट के त तात्विक रूपमा के चाहिँ प्राप्त गरिरहेका छौँ त भन्ने पनि एउटा प्रश्न चाहिँ लाग्दो रहेछ।
होइन, हाइड्रोबाट अहिले हामीले धेरै प्राप्त गरिरहेका छौँ। जस्तै हामी एकदम लोड सेडिङ, काली लाग्दो लोड सेडिङ भोगेर आएको हो हाम्रो वर्ग।
अझ पनि त्यसमा त कति त अब अझै पनि हामीले चाहिँ उताबाट खरिद गर्नै पर्ने बाध्यता त रहेको छ नि त, त्यो पनि छ।
खरिद गर्नुपर्छ हाम्रो होइन। त्यसमा यस्तो छ, यो त्यसमा चाहिँ यो अवस्था अझ अर्को 2-3 वर्ष रहन्छ होइन। त्यसपछि हामी आत्तिहाल्नु पर्दैन, त्यसपछि हामीसँग चाहिँ आयात गर्नु पर्दैन। हामीले हाम्रो चाहिँ अधिकांश आयोजनाहरू चाहिँ अब यो नदी प्रवाहमा आधारित आयोजनाहरू छन् जुन बर्खाको समय यसमा चाहिँ अब हजुरको बर्खामा हामीसँग अत्याधिक बिजुली हुने र हिउँदमा चाहिँ फ्लो गर्दै जाँदाखेरि घट्दै जाने।
हो हो हो, त्यो स्टोरेज क्यापेसिटी हामीले चाहिँ युजमा चाहिँ ठप्पै हुँदै जाने।
अब यसको ब्यालेन्स गर्नको लागि चाहिँ ठुल्ठुला आयोजनाहरू जस्तै यो रिजर्भयर टाइपका आयोजनाहरू चाहिँ बनाउनुपर्छ। यसको लागि चाहिँ एकदमै धेरै लगानी लाग्ने हो र सरकारले यसलाई सानो आयोजनाहरूलाई छोडेर यसमा चाहिँ ध्यान दिनुपर्छ भन्ने हाम्रो बनायो। र ठुलो आयोजनाहरूको लागि लगानी धेरै र त्यसको प्रतिफल हामीलाई दिएको छैन अहिले, त्यो अनुसारको रेट पाएको छैन। र निजी क्षेत्र पनि अब यो गर्नको लागि सक्षम त छन् नै, तर त्यो अनुसारको चाहिँ रेट दिएको छ
साना आयोजनाहरूमा मात्रै हामी अलिकति बढी केन्द्रित भएका हौँ कि हुन त ठुला आयोजनाहरू पनि छन् त छन्, पाइपलाइनमा छन् होइन, गरिरहेको पनि छ, कति सञ्चालनमा पनि छन्।
होइन।
यद्यपि हामीले उचित ढङ्गबाट चाहिँ जहाँ हाम्रो मेन टार्गेट हुनुपर्ने हो त्यो टार्गेटबाट चाहिँ हामी अलिकति विमुख भएको अवस्था रहेको हो कि?
सानो आयोजना भन्नाले अहिले हामी निजी क्षेत्रले नै 300 मेगावाटसम्मका आयोजनाहरू अगाडि बढाइरहेको अवस्था छ होइन। करिब 100 मेगावाटको त हामीले उत्पादन पनि गरिसकेका छौँ निजी क्षेत्रले। अब त्यसलाई हामी सानो होइन, यो ठुलो आयोजना नै भन्छौँ। र मात्र के हो भने हामी नदी प्रवाह आधारित छौँ, यसलाई चाहिँ पिआरआर र रिजर्भयरमा पनि जानुपर्छ जुन ब्यालेन्स गर्नको लागि। जुन बर्खामा जुन भएको पानीलाई कलेक्सन गरेर हिउँदमा हामीले फ्लो गरेर जस्तै कुलेखानी टाइपको आयोजनाहरू हामीलाई ठुला ठुला दुई तिनवटा आयोजनाहरू चाहिन्छ। र सँगसँगै नेपाल विद्युत प्राधिकरणले अस्ति भर्खरै 1000 मेगावाट सोलरको चाहिँ टेन्डर गरेको छ होइन। निजी क्षेत्रले त्यसमा टेन्डर हाल्न अलिक उत्साहित पनि छन् र एउटा चाहिँ रेट पाइयो भने राम्रो रेट पाइयो भने निजी क्षेत्रले यो पनि गर्छन् र यो चाहिँ एक वर्षमा 1-1.5 वर्षमा नै यो कम्प्लिट हुने आयोजना हो। सोलर चाहिँ हाइड्रोको हिसाबले अलिक चाँडो तयार हुन्छ र अहिले पनि जस्तै हामीले आयात गरिरहेको समयमा चाहिँ सोलरको बिजुली युज गर्न सक्यो भनेदेखि यसले पनि हाम्रो आयातलाई चाहिँ निकै नै सपोर्ट गर्छ। कम आयात
त्यो लार्जर स्केलमा जान सक्ने ठाउँ रहन्छ
छ। यो 1000 मेगावाट जति भयो भने हामीले जस्तै सोलर आवरमा हामीले यो युज गऱ्यौँ भने जस्तै अहिले पनि कतिपय आयोजनाहरू र प्राधिकरणका आयोजनाहरू पनि हामी 5-6 घन्टा चाहिँ पानी चाहिँ पिकिङ गर्न सक्छौँ, त्यसलाई रोकेर जम्मा गर्न सक्छौँ। जस्तै दिनको समयमा हामीले सोलरको बिजुली युज गरेर त्यो पानीलाई चाहिँ हामीले जम्मा गर्छौँ, बिहान बेलुका अथवा त्यो पिक आवरमा चाहिँ हामीले त्यसलाई सञ्चालन गरेर लोड ब्यालेन्स गरिरहेको अवस्था छ, अहिले पनि प्राधिकरणले गरिरहेछ।
पिक आवरमा चाहिँ त्यसलाई
र 1000 मेगावाट सोलर प्लस हाम्रो चाहिँ अब प्रत्येक वर्ष हाम्रो 800-900 मेगावाट चाहिँ हाम्रो थप चाहिँ हाम्रो ग्रिडमा जोडिँदैछ निजी क्षेत्रका आयोजनाहरू। त्यसले गर्दाखेरि अब यो समस्या चाहिँ धेरै पर चाहिँ जाँदैन। यसको लागि चाहिँ प्राधिकरण, मन्त्रालय, हामी निजी क्षेत्र सबै चाहिँ लागि परिरहेको छौँ।
त्यसलाई अब धेरै समय चाहिँ कुर्नु नपर्ला होइन।
हजुर
अब त्यसको निजी क्षेत्रको क्षमता चाहिँ रहेको छ यी विषयमा चाहिँ अगाडि बढ्नको लागि।
हो, तपाईँले विगत 5-6 वर्षमा हेर्नुभयो भने यो 5-6 वर्षमा अहिले हाम्रो निजी क्षेत्रले करिब 2400 मेगावाट चाहिँ उत्पादन गरिसकेका छ। सरकारको सहित गरेर हाम्रो 3100 मेगावाट अहिले हाम्रो उत्पादन भइरहेको छ। त्यसमा 2400 मेगावाट चाहिँ करिब निजी क्षेत्रको छ। यो कहिले भयो भन्दा यो 5-6 वर्ष यता आएर नै जोडेको होइन। प्रत्येक वर्ष अहिले 800-900 1000 गर्दै हामीले चाहिँ उत्पादन बढ्दैछौँ र अन्डर कन्स्ट्रक्सन रहेका 3200 मेगावाटको आयोजना पनि अर्को 2 वर्षदेखि 3 वर्षभित्र सबै सम्पन्न हुनेछ। यसले गर्दाखेरि हामीलाई चाहिँ अब यो सँगसँगै हामीलाई चाहिँ आयात गर्नु पर्दैन भन्ने सँगसँगै हामीलाई चाहिँ यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा पनि एकदम ठुलो चुनौती छ। अब हाम्रो पिक डिमान्ड भनेको अहिले पनि अब 2400-2500 मेगावाट हुन्छ होइन। अब अहिले 1800 छ, अब यसलाई अर्को 2 वर्षमा त्यो होला। र हामीले यसलाई चाहिँ खपत कसरी बढाउन सकिन्छ भनेर पनि हामीले यो हाम्रो हाइड्रो एक्सपोमा पनि हामीले विभिन्न टेक्निकल सेसनहरू सञ्चालन गरेका छौँ।
यसै विषयमा थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हजुर हजुर,
दर्शकवृन्द पुनः स्वागत छ। आज हामी हिमालय हाइड्रो एक्सपो हुन गइरहेको छ, यसै विषयमा कुराकानी गरिरहेका छौँ र त्यसको लागि आज हामीसँग इप्पान स्वतन्त्र ऊर्जा उत्पादक संस्थाका महासचिव बलराम खतिवडा आज हामीसँग हुनुहुन्छ। बलराम सर, पुनः स्वागत छ यहाँलाई।
हस् हस्, धन्यवाद।
बलराम सर, अब आजबाट इनोग्रेसन, फर्मल इनोग्रेसन भए तापनि अब गेस्टहरू आइसक्नु भएको भनेर पनि अघि तपाईँले जानकारी गराउनु भयो र हिजो मात्रै पनि एउटा किसिमको चाहिँ इन्फर्मल त नभनौँ, उहाँहरूको ओपिनियन जान्ने मौका पाइसकेको छ भनेर भन्नुभयो होइन। नेपाललाई लिएर कुन कुन देशको कस्तो कस्तो किसिमको चाहिँ ओपिनियन रह्यो हाइड्रो सेक्टरलाई लिएर, उनीहरूका चाहना, उनीहरूका अपेक्षा चाहिँ कस्ता बन्दा रहेछन्?
यसमा अहिले चाहिँ सबैले, मैले अघि पनि भने, सबैले चाहिँ यो क्षेत्रसँग सम्बन्धित सबैले लगानी गर्नेहरूले पनि एकदम चासोको रूपमा लिनुभएको छ। जस्तै हिजो मात्रै पनि हाम्रो भारतका केही कम्पनीहरू जस्तै अदानी ग्रुपका पनि भाइस प्रेसिडेन्ट आएर चाहिँ आफ्नो प्रस्तुति दिनुभयो। उहाँहरू पनि नेपालमा लगानी गर्न हामी एकदमै उत्सुक छौँ भन्नुभएको छ। हामीलाई यसले अलि उत्साहित पनि बनाएको छ। यो सँगसँगै अब अरू युरोपियन कन्ट्रीहरूका पनि जस्तै यो म्यानुफ्याक्चरहरू लगायतका चाहिँ मेन कम्पनीका ओनरहरू नै आउनु भएको छ। सँगसँगै यसमा चाहिँ हामीलाई क्यानाडियन को तर्फबाट, क्यानाडियन एम्बेसीको तर्फबाट पनि उहाँहरूले चाहिँ सपोर्ट गर्नुभएको छ। भारतीय दूतावास त हाम्रो कन्ट्री पार्टनरै छ यो कार्यक्रमको होइन।
ए ए ए
अब युरोपियन, अब चाइनिजका पनि केही प्रडक्टहरू लिएर आएका छन्। एकदमै उत्साहजनक रूपमा चाहिँ उहाँहरू चाहिँ यसपालिकोमा सहभागी भएको हामीले पायौँ।
अब यो उहाँहरूको सहभागिता रहेको छ लगानी सम्मेलन, लगानी ल्याउनको लागि पनि हामीले चाहिँ एउटा किसिमको स्ट्राटेजिक मुभ भनेर पनि भनिरहेको अवस्था रहेका छौँ होइन। के चाहिँ गर्ने त अब यो लगानीलाई आकर्षित गर्नको लागि, त्यस्तै गरेर चाहिँ अब यसलाई चाहिँ बजारीकरण गर्नको लागि मूल समस्या त त्यो पनि रहेको छ।
हो हो
अब हाम्रो नियरेस्ट र इजिएस्ट बजार भनेको भारतै हो, त्योदेखि बाहेक आएर बङ्गलादेशसम्मका कुराहरू पनि उठ्न त उठ्छन् होइन।
हो।
अब सम्भावना के छन् भन्ने पनि एउटा किसिमको प्रश्नहरू त छँदैछ। यी विषयलाई चाहिँ कसरी व्याख्या विश्लेषण गर्न सकिएला त बलराम सर?
यसमा चाहिँ अहिलेको चुनौती बजार व्यवस्थापनको हो। उत्पादन त हामी गर्छौँ, गरि पनि रहेछौँ, गर्छौँ हामी होइन। अब बजार व्यवस्थापनको चाहिँ चुनौती छ। यसको लागि अब सरकारले पनि क्रस बोर्डर ट्रान्समिसन लाइनहरूमा म्याक्सिमम् ध्यान दिनुपर्छ। अहिले जति पनि हामीसँग भएको छन्, अहिले पनि म्याक्सिमम् 800-1000 मेगावाटभन्दा बढी हामीलाई निर्यात गर्न गाह्रो छ। अब यसको लागि त्यसै भएर हामीले हिजो यो प्राविधिक सत्रहरूमा पनि हिजो हामीले एउटा दुईवटा प्राविधिक सत्रहरू तिनवटा प्राविधिक सत्रहरू गऱ्यौँ। यसमा पनि हामीले यसलाई खपत कसरी बढाउन सकिन्छ भन्ने विषयमा पनि हामी छलफल गऱ्यौँ। जस्तै डोमेस्टिक कन्जम्सन पनि अहिले मात्रै तपाईँको चाहिँ यो जुन यो ग्रिड छ, अहिले चाहिँ जुन ट्रान्समिसन डिस्ट्रिब्युसन लाइनहरू छ, यसलाई सुधार गरियो र भरपर्दो बिजुली दिन सकियो भने हामीले कुकिङमा मात्रै 4000 मेगावाट चाहिँ प्रयोग गर्न सक्छौँ भन्ने हाम्रो त्यहाँ चाहिँ विज्ञहरूले प्रस्तुतिकरण पनि गर्नुभयो होइन। अब यसको लागि अलिकति समय लाग्छ, नेपाल विद्युत प्राधिकरणले यो गरि पनि रहेको छ। अब बजेटको अभाव त सधैँ नै रहन्छ, सरकारले यो क्षेत्रमा अलिकति ध्यान दिनुपर्छ र पक्कै पनि हाम्रो चाहिँ नजिकको बजार भनेको भारत नै हो। बङ्गलादेशसँग पनि हाम्रो चाहिँ अलिकति सुरु भएको छ, अब गइसकेको छैन, अब यसपालि
भन्नको लागि मौखिक रूपमा लिखित रूपमा चाहिँ ल है भन्ने कुरा आएको छ।
र यो ऊर्जा विकास मार्गचित्रमा पनि 13,500 हामी खपत गर्ने र बाँकी चाहिँ हामी 15,000 मेगावाट चाहिँ हामी निर्यात गर्ने भन्ने नै छ सरकारको लक्ष्य पनि। अब यसको लागि चाहिँ सरकारले ट्रान्समिसन लाइन निर्माणमा विशेष ध्यान दिनुपर्ने हुन्छ र दिइरहेको छ। र जस्तै गरी अब भारत सरकार र भारतका निजी कम्पनीहरूसँग पनि हामी समन्वय गरिरहेको छौँ।
मूल रूपमा चाहिँ ट्रान्समिसन लाइन नै हो है हामीले चाहिँ ध्यान दिनुपर्ने अवस्था चाहिँ।
ट्रान्समिसन लाइन नै हो अब।
अनि अब यो नेपालकै सन्दर्भमा हामीले चाहिँ कुन कुन रूपमा चाहिँ खपत गर्ने, त्यस्तै गरी चाहिँ बाहिर पठाउनुको लागि चाहिँ अब कस्तो किसिमका चाहिँ मुभहरू चाहिँ सरकारको तर्फबाट चाहिँ गर्नुपर्ने अवस्था रहन्छ, किनभनेदेखि यो त फेरि हामीले चाहेर मात्रै हुने कुरा पनि होइन होइन, उताको माग पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ।
हो हो हो
अब हामीले अहिले नै अघि पनि भन्यो बर्खायाममा पो हामीसँग चाहिँ छ त सरप्लस छ त, नत्र त तपाईँको त हिउँदमा त हामीले उतैबाट चाहिँ आयात गर्नुपर्ने चाहिँ अवस्था रहेको छ, अझै पनि हामी आयात गरिरहेका छौँ।
हो हो।
यी कुराहरूलाई हामीले स्ट्राटेजिक रूपमा हेर्ने हो, बेस लाइनमा राखेर हेर्ने हो भनेदेखि त च्यालेन्जेस छ नि त फेरि
च्यालेन्जेस सँगसँगै एउटा अपर्च्युनिटी पनि छ। जस्तै हामीसँग जहिले धेरै बिजुली उत्पादन हुन्छ त्यतिखेर भारतको डिमान्ड धेरै हुन्छ र हामीसँग कम उत्पादन हुँदा उहाँहरूको उत्पादन धेरै हुन्छ, त्यसले हामीलाई पनि केही सपोर्ट गरिरहेको छ होइन।
भनेर भन्नाले in one way to both way भइरहेको छ।
त्यो चाहिँ एकदमै एकदमै राम्रो। अब यो यस्तो मार्केट चाहिँ जहाँ कहीँ हुँदैन होइन। यसलाई चाहिँ व्यवस्थापन गर्न मात्रै गाह्रो छ। अब यसमा चाहिँ अब दुईवटा देशबिचको कुरा छ, अब सरकारी लेभलमा यसको चाहिँ पहल भइरहेको छ। यो आशा गरौँ यो चाहिँ अब निकट भविष्यमा यसलाई चाहिँ अलिक सुचारू हुन्छ, राम्रो हुन्छ भन्ने हामीले चाहिँ सोचेर हामी लगानी गरिरहेछौँ। अब यत्रो लगानी गरिरहेका छौँ यहाँ होइन, अब सम्भावना देखेरै गरिरहेको छ।
केही न केही सम्भावना देखेरै गरिएको छ।
अब लाइसेन्स भट्टाभट हामीले चाहिँ लिइरहेछौँ, सरकारले पनि दिइरहेछ, हामीसँग राजस्व पनि लिइरहेछ। हामी पिपिएमा चाहिँ अहिले पिपिए अड्किराखेको छ, रोकिराखेको छ र सायद यो बजार व्यवस्थापनको पहिला चाहिँ केही अहिले सम्भावना भइसकेपछि गरौँ भन्ने खालको पनि होला। हिजो हामीले कुरा पनि उठाएको छौँ। जस्तै अब सरकारले चाहिँ 10 वर्षमा 28,000 मेगावाट उत्पादन गर्ने भन्ने र अहिले चाहिँ आयोजनाहरू पिपिए नहुँदा पनि अब अगाडि बढ्न गाह्रो छ। तर यो पिपिए खुल्छ भनेर अब प्राधिकरणले पनि भनिरहेको छ, सरकारले पनि भनिराखेकै अवस्थामा यो हामीहरूले लगानी थप लगानी गरिरहेका छौँ। यो लाइसेन्स लिएर चुप लाएर बस्न सकिँदैन। यसमा चाहिँ हामीले चाहिँ केही न केही प्रगति विवरण बुझाइरहनुपर्छ, त्यसको लागि हाम्रो खर्च पनि भइरहेको छ। यो फेरि हाइड्रो पावरको लगानी खर्च भनेको चाहिँ अलिक ठुलै आउँछ होइन। त्यस कारणले चाहिँ हामी यसको सम्भावना छ र सम्भावना होला भनेर नै हामीहरूले चाहिँ यसमा चाहिँ एकदमै धेरै लगानी गरिरहेको अवस्था छ
सम्भावना होला होला भन्ने शब्दमा र छ भनेर भन्नुमा एउटा विश्वास हो होइन।
होइन। पक्कै पनि अब सरकार पनि सबै अब हामी विश्वास हो र हाम्रो देशमा अहिले भएको यो क्षेत्र मात्रै नभए देशकै लागि चाहिँ सबैभन्दा ठुलो सम्भावना भएको यो मात्रै हो होइन।
हो हो हो, हाइड्रो मात्रै हो।
अरू त सबै हामी आयातै गर्छौँ। हामीले आफ्नो उत्पादन गरेर निर्यात गर्न सके अथवा हामीले खपत बढाउन सक्यो भने यसले चाहिँ राष्ट्रिय अर्थतन्त्रमा धेरै ठुलो चाहिँ राम्रो प्रभाव पार्छ यसले। त्यस कारणले चाहिँ यसमा गर्नै पर्छ, यो नगरिकन सुखै छैन
अब गर्नै पर्छ, नगरिकन सुखै छैन भन्दा भन्दै पनि होला भन्ने चिजले चाहिँ अड्काउँदो रहेछ होइन। किन यो होला भन्ने शब्द आयो भन्ने लाग्छ भनेदेखि हामीले ट्रान्समिसन लाइनको कुराहरू गर्न थालेको होइन, बजार व्यवस्थापनका कुराहरू गर्न थालेको, एउटा सहजीकरणको कुराहरू गर्न थालेको त अहिलेदेखि गर्न थालेको अवस्था पनि त होइन नि त होइन।
होइन। र पछिल्लो समयमा चाहिँ अलिकति अब यो 3-4 वर्षमा तपाईँले पहिला र 2075 सालभन्दा पछाडि नै हेर्नुभयो भने अलिकति प्रगति भएको देखिन्छ।
5 वर्षको, लगभग 5 वर्षको दौरानमा
5 वर्षमा हामीले भारतमा पनि पहिला चाहिँ 39 मेगावाट चाहिँ निर्यात गर्नबाट सुरु गरे हो र अहिले हामीले 600 मेगावाटसम्म निर्यात गरिसक्यौँ। गत वर्ष पनि हाम्रो 15 अर्ब जति चाहिँ आयात के मतलब बिजुली निर्यात गरेर चाहिँ प्राधिकरणले पाएको छ। अब यसलाई चाहिँ विस्तृत रूपमा बढाउँदै यसपालि 1000 मेगावाटसम्म बेच्न सकिन्छ कि भन्ने प्राधिकरणको लक्ष्य छ। त्यस कारण यो हुन्छ, क्रमिक रूपमा चाहिँ यो हुन्छ।
क्रमिक रूपमा बिस्तारै एउटा किसिमको चाहिँ एउटा आशावादी सोचको साथमा पनि अगाडि बढौँ भन्ने कुरा न हो।
हो, हामी जहिले पनि पोजिटिभ सोचेर आशावादी भएर अगाडि बढिरहेका छौँ। र अहिले अब लगानी गर्ने सेक्टर पनि जस्तै अहिले हामीले सुनिरहेछौँ, हामीसँग ब्याङ्कमा धेरै पैसा थुप्र्यो, कसैले पनि लोन लिन आएन र जसले लोन अलरेडी लगाएको छ उहाँहरूले पनि नियमित किस्ता बुझाउन सकेको छैन भनिरहेको अवस्थामा अहिले करिब हाइड्रो पावरको त्यो समस्या छैन। हाइड्रो पावर आयोजनाहरूले चाहिँ सबै चाहिँ टाइममा चाहिँ आफ्नो सामा ब्याज चाहिँ भुक्तानी गरिरहेको छ र ब्याङ्कलाई पनि एउटा चाहिँ लङ टर्ममा चाहिँ एकदम रेगुलर आउने चाहिँ बिजनेस त यो पो रहेछ भन्ने चाहिँ उहाँहरूलाई पनि भएको छ र ब्याङ्कहरूले पनि अलिकति फोकस चाहिँ हाइड्रो पावरलाई चाहिँ गर्न थालेको छ,
हाइड्रो पावरमा त विगतदेखि नै गर्न थाल्यो भने एउटा चाहिँ राम्रो मार्केट, राम्रो सम्भावना बोकेको सेक्टरकै रूपमा चाहिँ।
गर्न थालेको त हो। पहिला लगानी मात्रै हुन्थ्यो, अहिले रिटर्न पनि राम्रो हुन थालेको छ। अस्ति प्राधिकरणले करिब 70-72 अर्ब चाहिँ प्रत्येक अहिले चाहिँ ब्याङ्कहरूलाई भुक्तानी गरिरहेको छ वार्षिक, भनेको त्यो चाहिँ राम्रो, त्यसले चाहिँ अलिकति अर्थतन्त्र चलायमान पनि भइरहेको छ।
अब अन्त्यमा कस्तो किसिमको नीतिलाई चाहिँ हामीले अङ्गीकार गरिदियौँ भनेदेखि चाहिँ अझै सहज हुन्छ बुँदागत रूपमा जानु पर्दाखेरि चाहिँ?
यो एकदमै सहज। पहिलो कुरो जस्तो हामीले अब यो धेरै ठाउँ भन्दै आएको छौँ, हामीलाई त सबैभन्दा लामो समस्या भनेको झन्झटिलो प्रक्रिया वनमा छ। क्लियरेन्स लिन एकदमै गाह्रो छ, समय लाग्छ होइन।
हो हो हो
सानो सानो कुराहरू जस्तै वन मन्त्रालयभित्र चार पाँचवटा विभाग छ, निकुञ्ज छ, राष्ट्रिय निकुञ्ज छ। यो फेरि हाइड्रो पावर बनाउने भनेको वन जङ्गल अलिकति त्यस्तै ठाउँमा नै पर्छ।
जग्गा प्राप्ति होइन,
जग्गा प्राप्ति एउटा छँदैछ, सँगसँगै अब वनसँग लिनुपर्ने सरकारी जग्गा लिनु पनि सहज छैन। व्यक्तिको जग्गा लिनुभन्दा सरकारी जग्गा लिन चाहिँ झन्झटिलो प्रक्रियाहरू छ। अब यो EII स्वीकृत गर्नु पऱ्यो, क्याबिनेट जानु पऱ्यो, त्यसपछि जग्गा प्राप्तिको लागि जानु पऱ्यो, रुख कटानको लागि जानु पऱ्यो, एउटै कामको लागि चाहिँ हामी पटक पटक हिँड्नु पर्ने हुन्छ। यो छ जग्गा प्राप्तिको छ र स्थानीय समस्या त छँदैछ। अब यो कुराहरूमा चाहिँ सहजीकरण गरिदिनुपर्छ।
सकेसम्म छिटो होइन त?
एकदमै छिटो।
हुन्छ हस् बलराम सर, हामी स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।